छ भने किरण राई यायोखा कमल कोषाध्यक्ष जयप्रकाश राईलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
भूपेन्द्रले आफ्नो दुश्मनहरूलाई प्रहरीको जिम्मा लगाएर घर फर्किँदै गर्दा भूपेन्द्रको भाइ भीमले आफ्नो साथीलाई लिएर आफ्नो दाजु र भाउजूमाथि अभद्र व्यवहार गरिरहेको छ।
र यसै गरी नेपाल मगर सङ्घ अध्यक्ष कमलका अध्यक्ष राजकुमार मगर ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक निर्वाचन समक्ष हितबहादुर ज्यूलाई पनि आसन ग्रहण गरिदिनु
आखिर मेरो दाजु र भाउजूले मात्रै अकुत सम्पत्ति कमाए, म भने अहिलेसम्म मेरो हातमा सुक्को पैसा समेत छैन। म कसरी दाजु भाउजूहरूसँग म बस्न सक्छु? मेरो दाजु र भाउजूले मलाई अन्याय गरे भन्दै आफ्नो साथीसँग हार गुहार गरेपछि ती साथीले भने भूपेन्द्र र भीमलाई जुदाउने र उनीहरूको व्यवहारलाई भत्ताभुङ्ग बनाउनको लागि अनेक षड्यन्त्रहरू रचिरहेका हुन्छन्।
म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रा युवा समाजसेवी र यस मन्त्रालयका हाम्रा अग्रज दाई उमेश तुम्रक ज्यूलाई पनि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
आखिर भूपेन्द्रले घरबाट निकालिदिएपछि आफ्नो साथीको घरमा बसिरहेका भीम आज आफ्नै साथी पनि साथीले जिम्मा लिएर जानुपर्ने भएपछि साथीले अनेक उपायहरू लगाइरहेका हुन्छन् र भीमलाई भनिरहेका हुन्छन्, तिम्रो घरमा आमा बुवालाई फोन गरेर भन, दाजुले मलाई घरबाट निकालिदिएपछि म सडकमा सुतिरहेको छु, सडकमा बसेर र दिन रातहरू बिताइरहेको छु भनी बुवा आमालाई मेरो अंश बन्डा गरेर त्यो अंश बन्डामा परेको पैसा 1-2 करोड पैसा मलाई पठाइदिनुहोस् अनि म आफै बिजनेस गर्छु र मेरो दाजु भाउजूहरूलाई म देखाएरै छोड्छु भन्ने कुरा बनाएर फोन गरिरहेका हुन्छन्।
र यसै गरी किराँत याक्थुङ चुम्लुङ वडा नम्बर 3 वडा अध्यक्ष थुङलाल लिम्बूले ज्यूलाई पनि। र हामी अतिथिको आसन ग्रहणलाई मैले अहिले लागि थापेका थिएँ। अब हामी कार्यक्रमको अन्त्यमा अहिले हामीले हाम्रो यस मुन्धुम यकको मध्य भागमा रहेको हाम्रो मुजोरलुङ, हाम्रो एउटा मुन्धुम यकको शिर र त्यस शिरमाथि एउटा
रुई कराई चिच्याइ गरी आफ्नो आमालाई फोन गरिसकेपछि आमाले भने आफ्नो बुढा श्रीमानलाई सुनाइरहेका हुन्छन्, बुढा उता भूपेन्द्रले त उसको भाइ भीमलाई त घरबाट निकालिदिएछ भनी सुनाइरहेका हुन्छन्। तर भूपेन्द्रको बुवाले भने त्यो कुराहरू पत्याउँदैन। पहिला नै त्यो भीमले आफ्नो दाजुमाथि अभद्र व्यवहारहरू गरिरहेका थिए, मलाई सबै कुरा थाहा छ र तिमीलाई मात्रै सुनाएको थिएन, ठिक्क भयो भन्दै भनिरहेका हुन्छन् भने उता भूपेन्द्रको बहिनी भूमिका पनि बोयफ्रेन्डसँग बाहिर लठारिँदै चुम्माचाटी गर्दै हिँडिरहेकी ती भूमिका आफ्नो भाउजूले कति कन्ट्रोल गर्दा पनि कन्ट्रोल गर्न नसकेपछि भुन्टीले आफ्नो नन्द धेरै समय पछि पनि घरमा नआएपछि भुन्टीले फोन गरेर आफ्नो नन्दलाई फोन गरेपछि फोन उठाउँछिन्, म घरमै छु, घरमा आइपुगेको छु भनी फोनमा कुरा गरिसकेपछि भुन्टीले छतबाट हेर्दा बोयफ्रेन्डसँग अँगालो हालेर घरमा आइरहेको देखिसकेपछि भुन्टीले आफ्नो नन्दलाई सम्झाउँदा पनि नसुनेपछि भुन्टीले एक थप्पड हानेपछि त्यही भुन्टी माथि आइलाग्न खोज्दाखेरि भूपेन्द्र पनि त्यहीँ आइपुगेपछि भूपेन्द्रले आफ्नो बहिनीलाई सम्झाइरहेका हुन्छन्, हेर भूमिका, तिमीले पनि दाजु भीम जस्तै तैँले व्यवहार गर्न थालिस्, यो घरबाट तँलाई पनि निकालिदिन्छु भनी भन्न थालेपछि भूमिका भने रुन थालिरहेकी हुन्छन्, चिच्याउन थालिरहेकी हुन्छन्। तपाईँहरूले यस्तै व्यवहार गर्नुहुन्छ भन्ने मलाई थाहा थियो भनेर भनिरहेकी हुन्छन्। आखिर उसले नराम्रो व्यवहारहरू आफ्नो भविष्यमा दाग लाग्ने कुराहरू गर्दा उसले सम्झेकी छैन र भाउजूले सम्झाउँदा समेत उसले नमानेपछि दाजुले पनि सम्झाउन पुगेका छन्।